पाटनबाट हिँड्यौँ। टाइम चाहिँ 11 बज्न 10 मिनट छ। हामी चाहिँ कुसुन्डे आयौँ स्याङ्जाको सिमाना। चाहिँ हामी पानी भर्न जाँदैछौँ। पानी चाहिँ मूलको पानी खाइदिउँ। के त अब जारको पानी खाइरहेकोलाई कहाँ मूलको पानी रुच्छ र।
छुट्टै रातो रातो हुँदो रहेछ अर्को।
हामी चाहिँ लगभग 1 घन्टा 45 मिनट 50 मिनटमा चाहिँ वालिङ आइपुग्यौँ। बाइकमा हाम्रो दाइ राइडर। अहिले चाहिँ हामी डेभिड फल्स ल हामी चाहिँ छोरेपाटनबाट हिँड्यौँ। टाइम हेर्न भने टाइम चाहिँ 11 बज्न 10 मिनट छ।
हजुरलाई छिटो पुगेको भिडियो चाहियो कि ढिलो कमेन्ट।
हामी छोरेपाटनबाट उकालो चाहिँ लाग्यौँ। अब यहाँदेखि स्याङ्जाको बोर्डरसम्म चाहिँ अब सबै उकालो छ। जामुन डाँडा आइसकेछ ल। उता ट्रक आहा, ट्रक आहा क्या उताबाट।
देखिन्छु माल ट्रक अगाडि। एकचोटि यहाँबाट यसरी घुमाउँदा अलि अनब्यालेन्स भएर तुलेर म ऊ यहाँ छेउमा यसरी के हो रे छेउमा नि पुगेँ हामी क्या। त्यसरी होइन बाइक त घुम्यो नर्मली के लेन चेन्ज भएर के होइन त्यस्तो भनेर ऊ भएको होइन अलि के।
कहिले
अनि मैले कन्ट्रोल गरिहालेँ कि त्यस्तो के त्यस्तो आत्तिएको पनि होइन।
कहिले त नि
अस्ति नै
एक्लै छ त।
तुलेर म त्यस्तो भएको होइन, यसरी सर गरेर आत्तिएको क्या
ए हामी चाहिँ पोखराबाट यत्रो माथि डाँडामा आइसक्यौँ।
त्यो डाँडाले छेकेको छ तर तपाईँहरूले चाहिँ हामीलाई नछेक्नुहोस् मनबाट। Finally we are at Syangja, welcome to Syangja.
ल हामी चाहिँ कुसुन्डे आयौँ स्याङ्जाको सिमाना।
अब ओह्रालो सुरु लाग्यो, अब बाटो बल्ल। अब यहाँ दार्जिलिङ बिचरामा तपाईँहरूको साथीहरू भेटियो बिचमा।
11:15 हुन लागेछ ल।
हो
11:15मा चाहिँ हामी
हामी लगभग कति किलोमिटर आयौँ भन्दाखेरि
स्याङ्जाको सिमाना आइयो कि सिमाना नि कटिसक्यो स्याङ्जा कास्कीको।
मान्छे हामी कति किलोमिटर आयौँ भनेको
16 किलोमिटर
अझै धेरै आयौँ। स्याङ्जाबाट उता 35 यता 35 हो कि।
स्याङ्जासम्म थोरै छ कि यता अलि धेरै छ क्या।
कति ब्लाइन्ड के ब्लाइन्ड टर्निङ भन्छ
स्याङ्जा जिल्लामा सबभन्दा धेरै ब्लाइन्ड टर्निङ छ।
मान्छेहरू, त्यही भएर स्याङ्जाको बाटो खासै हिँड्दैनन्।
अब चाहिँ हामी भालु पहाड आउन लागिसक्यौँ। भालु पहाड
अहिले हाम्रो त्यस्तै दिन आउने
ए माथिबाट ढुङ्गा खसेर त होला नि बाटो बिग्रेको।
अगाडिको बाइक
पानी कट्ने हो अब। हामी चाहिँ भालु पहाड कटेर यता पारिपट्टि पुगिसक्यौँ।
अस्ति म आउँदा त्यो माथिबाट पानी झरेको थियो।
नाग डाँडा
त्यो
स्याङ्जा आउनु लाग्यो।
वालिङ 30
अहिले चाहिँ धन्न बादल लगाइदियो यार।
भनेको अबको अब आधी अबको
के
50 किलोमिटर हामी वालिङ पुग्छौँ। कति भयो अहिले?
यता कतै पानी रहेछ भने पानी भरेर पानी खामै, बोतल छ मेरो ब्यागमा।
पानी यति हाल्यो हुँदैन।
पानी हाल्न बिर्सेछ त नि क्या। मूलको पानी खाने नि भाइ, चिसो। साइडमा कुनातिर कतै देखेछ भने रोक, अनि बोतलमा भरेर खाम्ला। हामी चाहिँ स्याङ्जा बजार आइपुग्यौँ। कता नचाहिरहेको भाइ, कता कटाइदिस् त, कता साइड
त्यो साइड बाले, साइड उताको बाले।
हामी चाहिँ स्याङ्जा बजार कटिसक्यौँ। यो स्याङ्जाको बस पार्क
बस पार्क हो।
हो क्या के? के
बैलगाडीतिर छ र पानी।
ल टर्निङलाई हो, ब्लाइन्ड टर्निङ भन्ने।
ब्लाइन्ड टर्निङ भनेको यो केही देखेको जस्तो उता देखेको छैन त। यही हो क्या, धेरै छ नि त ब्लाइन्ड टर्निङ। ध्यान के पो के हो, अब यहाँबाट त केही देखेकै छैन। अगाडि केही नदेखिनुलाई ब्लाइन्ड टर्निङ हो। जस्तै हेर हेर पानी। बाटो हेर्नुहोस् गाइज, हेर्दाखेरि अलि बाटो देखियो क्या अब।
पानी पानी रोक्न यसो ऊ माथि निक्लिने बाटोमा रोक्न हो, यहाँ थियौँ साइडलाई हामीलाई। एकछिन यो कता राख्ने? यहीँ बस्छस् त, भरे लिएर आऊँ यसोमा।
अन्धोले बोतल झिक्दैछ। अनि एक स्टिक पनि झिक्त, एक स्टिक तोप्ने झिक्त।
अब चाहिँ हामी पानी भर्न जाँदैछौँ। पानी चाहिँ मूलको पानी खाइदिउँ न भनेर चाहिँ यहाँ मूल रहेछ कि धारा रहेछ साइडमा। पिउने पानी हो यो, दुइटै जुन पिए हुन्छ। मैले चाहिँ खाएँ, अब मैले दाइलाई लैदिन्छु भरेर। जस मूलको पानी भनेको चाहिँ चिसो हुन्छ कि फ्रिजको चाहिँ।
के खान्छ
ओ बनाउँछले
खान मिल्छ?
मिल्छ नि, यो ढिलो पाक्ने हो कि बर्खा ताका। के त अब जारको पानी खाइरहेकोलाई कहाँ मूलको पानी रुच्छ र?
होइन, मिठो छैन, खैले न।
मिठो छैन? हँ? अन्त कहाँ जारको मिनरल खाइरहेकोलाई मूलको प्योर कहाँ रुच्छ र?
अस्ति उहाँ माथि लभली डाँडा माथितिर खाएको थिएँ, त्यहाँ मिठो थियो क्या।
पानी
पुगेन।
खान हुन्छ होला कि होइन? खाएको त हो अस्ति नै सानैमा बाख्रा हेर्नु जाँदा उता वनतिर।
खान चाहिँ मिल्छ नि।
सोध्ने हो र।
म भन्दा हलममा खाएँ।
दिदी यो बनाउँछले खान मिल्छ है? यो बनाउँछले खान मिल्छ है?
ल ल भयो भयो, धेरै खाने भने छेरपट्टि लाउन सक्छ।
ल यति टिप्यो चाहम
त्यो छुट्टै रातो रातो हुँदो रहेछ अर्को। ल बस।
भयो, मैले खाइदिउँ। मिठो होइन? अर्को औँसली जस्तो अलि टेस्टी नहुँदो रहेछ होइन?
अलिक गुलिएन।
हामी चाहिँ हिँडिहाल्यौँ, अब चाँडै पुग्ने काम छ क्या वालिङमा, त्यही भएर चाहिँ धेरै बोल्दैन। पानी
हामी विदेश जान लाग्यो नि, त्यही भएर काम छ हाम्रो।
मूलको पानी चाहिँ त्यो चिसो हुन्छ कि फ्रिजमा राखे चाहिँ, फ्रिजमा राखे जस्तो एकदम चिसो त होइन, त्यो शरीरलाई ठिक अनुकूल भनौँ होइन,
अनुकूल अथवा हाडीमा राखेको जस्तो।
शरीरलाई सुहाउँदो अनुकूलको क्या। फ्रिजको त अब राम्रो नि त हुन्न नि त, मूलको चाहिँ त्यो स्वास्थ्यको लागि नै राम्रो भनौँ, एकदम चिसो नि होइन।
बाटो हेर्नुहोस्, बालेन सिटी चाहियो हामीलाई।
राङ्गोला नि कति होला,
अब धेरै भनेको आधी घन्टा हामीलाई।
आधी घन्टामा वालिङ।
मायाटारी आइयो त। मायाटारी, त्यसपछि हेलु, त्यसपछि बैरगाडी, त्यहाँबाट 83, त्यहाँबाट वालिङ। धुलो उडा यार। हेलुको बजार। बिच बाटामा बिग्रेछ। सरसफाइ चले रहेछ।
दसैँ आयो नि त, दसैँ आयो, अब बिस्तारै
छाङ छाङ नै आउनु लाग्यो। हामी चाहिँ वालिङ आइपुग्यौँ, वालिङ मोडमा। अब हामी चाहिँ भकुन्डे जाने हो।
कहाँ जानुपर्ने?
हामी चाहिँ वालिङ आइसक्यौँ, भकुन्डे। 35 जति हुन लागेछ। हामी चाहिँ लगभग 1 घन्टा 45 मिनट, 50 मिनटमा चाहिँ वालिङ आइपुग्यौँ।